नमस्कार दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलाको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो पृष्ठभूमिमा अहिले नाराबाजी चलिरहेको छ। सहकारी पीडितहरू आफ्नो हक हित सुनिश्चितताको माग गर्दै यतिखेर नाराबाजी गरिराखेको अवस्था छ। माइतीघर मण्डला आज सम्पूर्ण रूपमा भरिभराउ छ। नमस्कार, के नाम यहाँको?
हजुर, म आएको चाहिँ बौद्धबाट।
कहाँबाट आउनुभयो? बौद्धबाट।
बौद्धबाट।
के नाम यहाँको?
मेरो नाम चाहिँ निनामाया तामाङ हो।
कुन सहकारीबाट पीडित?
म आइडियल नमुना यमुनाबाट।
आइडल यमुना।
हजुर।
नाम चाहिँ आइडल रहेछ फेरि।
नाम चाहिँ आइडियल, काम चाहिँ खाइदेल।
नाम आइडल, काम खाइडेल।
खाइदेल। अब त्यस्तै भएर हामी यो माइती घर मण्डलमा आएको चाहिँ 4 वर्ष भयो।
निरन्तर आउँदै जाँदै आउँदै जाँदै
निरन्तर आउँदै, पहिला फर्स्टमा आउँदा यहाँ कतिजना ढल्यो, कतिजना लड्यो होइन।
फेन्ट भएको।
होइन, असुर ग्याससम्म छर्यो है। प्रहरीहरूले असुर ग्यास छर्दाखेरि कति मान्छे घाइते भयो, कति मान्छे लड्यो है। लड्दाखेरि अब त्यो मेरो रकम चाहिँ लगभग 6 लाख जति होला, 6 लाख जति होला, 5,26,000।
तपाईँ कति रकम छ? 6 लाख। के भन्छन् त अहिले माग्न जाँदा?
अब माग्नु जाँदाखेरि घर जग्गा सबै सरकारले क्याप्चर गर्यो भन्छ। अब केपी ओलीको पालमा पनि यस्तै लडाइँ गरेरै अब केपी ओली पनि उसै गयो होइन। अब त्यो सुशीला कार्कीले पनि लु दिन्छ होला, अब पाउँछ भन्दा सम्भावना छैन भन्यो होइन। अनि त्यो भएर अहिले बालेन सरकार आउनुभएको छ। घन्टीमा भोट जिताउनु पर्छ, घन्टीले केही गर्छ भन्यो, घन्टीलाई भोट जिताएर पनि अब यही रोडमै आउनुपर्ने रहेछ हामी है। हामी यही रोडमै आउनुपर्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँसम्म गरेर चाहिँ यो हाम्रो रकम फिर्ता दिए त हुन्थ्यो। हामी खाइ नखाइ जम्मा पारेको रकम, खाइ नखाइ जम्मा पारेको रकम चाहिँ फिर्ता पाउनु पाए त हुन्थ्यो। अब फिर्ता पाएन भने यो बिना त्यो जुलुसमा मात्रै हिँडेर, जुलुसमा मात्रै हिँडेर चाहिँ काम छैन। हामी 4 वर्ष भयो यो माइती घर मण्डलमा आएको चाहिँ।
आउन थाले।
हजुर।
जाउँ जुलुसमा भन्नेहरू चाहिँ के भन्नुहुन्छ त?
अब अहिले भन्नुहुन्छ घरमा सुत्नेले पैसा पाउँदैन, यहाँ जुलुसमा आउनेले पैसा पाउँछ भन्छ। हामी त आशै आशमा बनिवास
होइन, पैसा पाए त सबैले पाउँछ नि। घरमा हुनेले नि तपाईँहरूले लडाइँ लड्नु भएको छ, पाइहाल्छन् होइन?
पाइहाल्छ। हजुर।
यहीँ आएर मात्र पाउने हो र। तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म भक्तपुर लुकुनथलीबाट।
कुन सहकारी?
मेरो यो शान्तिनगर गेटको उपकार।
उपकार।
हजुर।
उपकार कतिको गर्यो त त्यो सहकारीले?
ए गर्नु नगर्नु गऱ्यो, अब अध्यक्ष चाहिँ लगेर थुने भन्छन् नखुमा।
नाम फेरि राम्रो राम्रो हुँदो रहेछ के उहाँको। आइडल, आइडल नमुना होइन, यमुना।
आइडियल नमुना यमुना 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 यमुना।
तपाईँको उपकार।
हजुर। अनि त्यस्तो भनेर लगेर राखेँ।
आउँछु म त्यहाँ।
अनि एउटा चाहिँ मेरो नागरिकमा फस्या छ, कौशलटार नागरिक।
यहाँसम्म चाहिँ हाम्रो
कस्तो रहेछ भन्नु, कति
कति पस्यो तपाईँको रकम?
गराएको, यहाँसम्म आउने गराएको भनिसक्यो।
कस्तो रहेछ भन्नुहुन्छ भने यो चाहिँ म यो छाता राखेर भन्छु है, बोल्छु। कस्तो रहेछ भने यो सहकारी भन्ने चाहिँ अब यिनीहरूको कस्तो रहेछ भने पहिला सरकार यो 20 वर्ष चलायो नि यिनीहरूले घर घर सिंहदरबार पुर्याउँछु भनेको थियो नि, घर घर सिंहदरबार पुर्याउँछु भने चाहिँ यो सहकारी ठग पुर्याउँछु भनेर रहेछ।
जुलुसमा हिँडेको
हामीले कुरो नबुझ्या होइन, सहकारी ठग पुर्याएको रहेछ यिनीहरूले। 100देखि 50देखि 100देखि लाखसम्म उठाएर सबै पैसा जम्मा गरेर सञ्चालक कहाँ हो कहाँ हो थाहा छैन, त्यो गाउँघरको हामीले चिने जाने दिदीबहिनीहरू पैसा उठाउन हिँड्ने। ल अब ब्याङ्कमा ब्याजै छैन, 5-10 रुपियाँ 10 रुपियाँ दिन्छ उसको, लाखको 10,000 आउँछ वर्षमा, यस्तो यस्तो हो फाइनेन्समा यसरी राख्नुहोस् भन्दा हामीले लोभ गरेर राख्नाले 20 लाख फस्या छ मेरो, दुईवटामा गरेर 20-22 लाख फस्या छ।
20 लाख।
कति धाइसक्यो, 4 वर्ष भइसक्यो, कहीँबाट पाएको छैन। उता नागरिकको पनि लगेर थुन्या छ भन्छ, हामीले देखेको छैन। पुलिसले हामीले मुद्दा नि हालेका छौँ त्यहाँ, पुलिसले लगेर मुद्दा बुझाएको छ, अदालतमा बुझ्न जानु भन्छ। अदालत जाउँ हामी यसरी हिँड्दा हिँड्दा हामी यसै पीडित उसै पीडित, चिया खाने पैसा हुँदैन। हिजो नि हामी दिनभरि हिँड्यौँ, हामीले खाजा पानी केही खाएको छैन, बढ्ता थियो, त्यसरी हिँडेका छौँ। किनभने दुई पैसा हामीले कसैको हामीले देश लुटेर नि ल्याएको होइन, यो चाहिँ बालेन सरकारसँग पुर्याइदिनुहोस् क्या यो कुरा चाहिँ।
हामीले कसैलाई लुटेर ल्याएको होइन, कसैलाई मारेर ल्याएको होइन। हामीले त खाइ नखाइ गरेर अहिले 50 वर्षको उमेरमा भोलि बच्चा पढाउँला, सानो सानो रकम गरेर बुढाले दिएको पैसा 100 दिएको छ भने हामीले 50 रुपियाँ खर्च गरेर 50 रुपियाँ छैन भनेर लुकाएर जो
सानो रकम गरेर सबै खर्च भयो भन्दै जोगाउँदै होइन, पछि भविष्यका लागि।
लुकाउँदै थप भविष्यका लागि थप्दै राख्दै थप्दै राख्दै गरेर त्यत्रो भन्नु न 20-22 लाख रुपियाँ बनाउनु भने नि हाम्रो ठुलो लगानी हो। किनभने भोलि छोरोहरू बढ्छ, ब्याचलर पढाउनु पर्छ भनेर मैले राखेको थिएँ। मैले बच्चा पढाउँदा मैले पाइनँ, बच्चाहरूलाई मैले ऋण गरेर ब्याचलर गराएँ। अहिले म चाहिँ ऋणमा छु, मेरो पैसा चाहिँ अर्काले खाएको छ। यस्तो यस्तो भएर यसरी आएको छु। म चाहिँ भक्तपुर लुकुमतलीबाट हो। धेरै छन् यस्तो हामी जस्तो पीडितहरू मेरोमा, त्यो नागरिकबाट पनि छन्, उपकारको पनि मेरै दिदीबहिनी 4 जनाको हामी सबैको उपकारमा छ। अब उपकारको यो बिल्डिङ चाहिँ बेच्यो भने सुनि मैले फेरि हिजो। अब हामीलाई थाहा छैन, यो कुरा पनि सरकारसँग पुर्याइदिनु।
ए
हामीले मुद्दा हालेको त पोहोर 2 वर्ष जति भइसक्यो, मुद्दा हालिसकेपछि त त्यसरी बिक्री हुनु नपर्ने। अब हामी पीडितले कहाँ गएर न्याय पाउने हो? हामीले देश लुटेको होइन, जनता मारेको पनि होइन। हामीले खाइ नखाइ गरेर बच्चाले एक प्लेट मोमो खान्छु भन्दा छैन बाबु पैसा भनेर नदिएर राखेका पैसा हुन्थे। त हजुरहरूले यति कुरा चाहिँ बालेन सरकारसँग चाहिँ राखिदिनु पर्यो। हामीलाई ठुलो आश छ बालेनको, अरूको आश छैन, बालेनको चाहिँ धेरै आश छ। उहाँले दिनुहुन्छ भन्ने आश छ, हामीलाई दिलाइदिनुहुन्छ भन्ने आश छ।
धन्यवाद यहाँलाई, म थप प्रतिक्रिया लिन्छु आमा।
हस्, यति कुरो चाहिँ राखिदिनु है, हेर्छु नि मैले,
हस्, होइन यो जस्ता त्यस्तै तपाईँले बोलेको सबै जान्छ, सबै, केही बाँकी रहन्न।
जाओस् सबै।
यहाँ त मेरो काँटछाँट गर्ने बानी छैन। नमस्कार, कुरा गर्न मिल्छ?
के गर्नु, जति कुरा गरे नि केही छैन बाबु, के कुरा गर्नु।
उही हो है, अब आवाज सुनाउनै आउनुभयो होला सडकमा चाहिँ सहकारीको।
सहकारीको लागि हो। ल सहकारीको लागि म
अनि नाम भन्नु पर्यो यहाँको,
ल बोल्नुहुन्छ अरे उहाँ बोल्नुहुन्छ। मेरो नाम सविता,
कहाँबाट आउनुभयो?
भैँसेपाटीबाट।
कहाँबाट?
भैँसेपाटीबाट,
भैँसेपाटीबाट। कुन सहकारी हो यहाँको चाहिँ?
कान्तिपुर।
कुन रे?
कान्तिपुर।
कान्तिपुर।
हजुर।
कति जति रकम
छ, अब धेरै भनेर नभए पनि थोरै थोरै त जति भए नि रकम त छ नि।
नै, जति भयो नि 1000, 2000, 500 जति भयो नि आफ्नो लागि त ठुलै हुन्छ नि।
हजुर, जति भए नि आफ्नो ठुलै हो नि, जति भए नि अब आफ्नो लागि दुःख गरेर राखे ठुलै हो नि।
दुःख गरेर कति छ तपाईँको?
हजुर छ, त्यही त भने नि मेरो त छ, अब जति भए नि मेरो लागि धेरै छ।
कति डुब्यो? के लागिरहेको छ त तपाईँलाई?
अब के लाग्नु, अब एमाले आयो नि त्यही भयो, काङ्ग्रेस आयो नि त्यही भयो, चार वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, पाउनु छैन, कोही सडकमा आयो। अब अहिले त खै सुदन गुरुङले चाहिँ गृहमन्त्री भएपछि केही न केही गर्छन् कि भन्ने आशले गरेको हो। अब आज चाहिँ नि सिंहदरबार जानुभएछ होइन, अब के कस्तो हुन्छ थाहा छैन।
सिंहदरबार जानुहुन्छ?
सिंहदरबार गएका छन् महासङ्घबाट, यहाँ त 10जना, 10जना गएका छन् उहाँ।
ल हुन्छ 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 हुन्छ, धन्यवाद। तपाईँ बोल्नुहुन्छ अरे, के नाम तपाईँको?
ल ल ल हेर्नुहोस्,
नाम भन्नु पर्यो, नाम
म सबै भन्नु भयो कि ल म चाहिँ बलराम राज भण्डारी।
नाम भन्नु न, नाम पहिला। कहाँबाट?
म चाहिँ अहिले चाहिँ घर चाहिँ म कुपण्डलबाट आएको हो किन।
सहकारी कुन तपाईँको?
मेरो सहकारी चारवटामा डुबेको छ। सुमेरु, है गोर्खा, गतिशील, ठुलो भनेर राखेको हो होइन, ठुलोमा चाहिँ त्यस्तो नराम्रो हुँदैन भनेर राखेको फस्यो।
सुमेरु। ओहो, गोर्खा, ठुल्ठुलो रहेछ त। सुमेरु, गोर्खा,
सुमेरु, गोर्खा, गतिशील र चाहिँ अनि चाहिँ यो सलाहकारी भनेर चाहिँ सहकारी छ खिचापोखरीमा।
हजुर,
चारवटामा चाहिँ मेरो चाहिँ सबै गरेर 2 करोड करिब करिब 2 करोड मात्र पैसा छ।
ठुलो रकम हो नि,
के को ठुलो, 11 करोड फस्ने छ हाम्रै साथीहरू।
11 करोड सहकारीमा।
11 करोड सबै चाहिँ जग्गा जग्गा झापाको सबै बेचेर यहाँ घर किनिदिन्छु भनेर आएको, न यहाँ घर किन्न सक्यो न पैसा फिर्ता लियो।
ओहो,
उहाँ नै हुन्छ हाम्रो सर होइन, उहाँको अगाडि त म केही पनि होइन।
उहाँको 11 करोड।
11 करोड होइन। अब उहाँको भन्दाखेरि हो कि बरु मैले अलिअलि पैसा जसरी भए पनि लिइरहेको छु, उहाँले त एक पैसा पाएको छैन। हेर्नुहोस् त, अब म सबै कारण भन्छु हो कि।
तपाईँलाई कुनले दियो? सुमेरु, गोर्खा, गतिशील?
अब हेर्नुहोस्, सुमेरुमा पनि चाहिँ अलिकति यो के भन्छ ऋणीसँग मिलाएर अलि पैसा लिएको छु होइन। अब त्यति होइन, 10-15 लाख होइन, त्यो पुरा पाएको छैन, त्यो पनि 6 किस्ता होइन, चढ्यो।
जो अलिअलि पाउनुभयो, धेरै बाँकी छ।
अरू अब गोर्खा पनि 25-26 हजार पाएको थिएँ होइन, तर चाहिँ पाउन सकेन, चित्त बुझ्न सन्तोषजनक चाहिँ आएको छैन, बुझ्नु भएन।
म आउँछु अहिले, पख्नु पहिला यहाँ सकौँ।
अब समस्या के हो, समस्या भन्छु तपाईँलाई हो कि? सहकारीको चाहिँ सबै चाहिँ बदमासी गरे, तपाईँलाई पनि थाहा छ। एमाले कङ्ग्रेस माओवादी हो भने सबै नेताहरूले सहकारी खोल्न लगायो, ए जनता सिधा सादाले लुट है तिमीहरू, हामी चाहिँ राज्यको चाहिँ लुट्छौँ होइन, राज्यको चाहिँ आँखा नलगाऊ तिमीहरू होइन। तर चाहिँ जनताहरू सिधा सादाहरूले सहकारीमा लोभ देखाएर कहिले सुनको चाहिँ के भन्छ औँठी दिन्छु भन्छ, कहिले चक्का दिन्छु भन्छ होइन, लुट्नसम्म लुट भनेर लुट्न लगाएको हो। ल सत्य कुरो त्यो हो, बुझ्नु भएन। अब कुरो आयो के भने किन यस्तो भयो भने चाहिँ कुरो आउँदाखेरि सरकारको चाहिँ आर्थिक नीति छ नि महागलत थियो। किनभने ब्याज चाहिँ धेरै 14% दियो यता सहकारीमा, उता चाहिँ ब्याङ्कमा चाहिँ 8%, अनि त्यो चाहिँ सरकार लोभ, सरकारले म एउटा चाहिँ कृषि विज्ञ हो, बुझ्नु भएन, जिल्ला चाहिँ 35 वर्ष म चाहिँ भनौँ न सुरुदेखि हाकिम भएर काम गरेको मान्छे।
हो हो, लोभ भयो, यता लोभ लाग्यो।
अब लोभ त सबैलाई हुन्छ नि पैसाको होइन। म कसरी फसेको भने म रिटायर भएपछि 63 सालमा रिटायर भयो, अनि अलिअलि पैसा भएको कहाँ राख्ने कहाँ राख्ने होइन, अनि ब्याज धेरै आउने ठाउँमा राख्नु पऱ्यो त होइन, सहकारीमा फस्यो यसरी। अनि अब मेरो 2 करोड कहाँ आयो भन्ला तपाईँलाई,
फेरि तपाईँका दुईटा सहकारी त ब्याङ्कभन्दा ठुला छन्,
हो भने सत्य कुरो हो तपाईँले। त्यो सुमेरुमा हेरेर म छक्क परेँ, अरे बाबा सुमेरुमा सुमेरु कलेज, सुमेरु हस्पिटल, ओहो होइन, यो त कति ठुलो, फेरि त्यही कारोबार यतिकै। म त मैले चाहिँ आज जम्मा गरेँ भने पैसा यो डिपोजिटमा, फिक्स डिपोजिटमा मैले आज रसिद पाउँदैन भने 3-4 दिनपछि मात्र यति चाङ हुन्छ।
लाइन छ।
ल सत्य हो कि सुमेरु जस्तो वाह वाह भनेर अरूलाई पनि भने सुमेरु वाह, त्यो त ब्याङ्क जस्तै हो भने मैले, सत्य कुरो हो किन। तर यसरी चाहिँ हामीलाई छल कपट होइन ठग्छ भनेर मैले सोचेकै थिएन, होइन। यो
के जागिर गर्नुहुन्थ्यो? के जागिर गर्नुहुन्थ्यो?
म कृषिमा जिल्ला हाकिम हो म, बुझ्नु भएन। 35 वर्ष मभन्दा ठुलो ठुलो भयो, ए मभन्दा ठुलो ठुलो भयो।
त्यत्रो मान्छे फस्नुभयो अनि अरूलाई सिकाउनु पर्ने मान्छे, छारालाई सिकाउनु पर्ने मान्छे आफै फस्नु भएछ त। नगर यार, यस्तो गर्नै हुँदैन भन्नुपर्ने मान्छे।
मैले सरकारले फसाएको भने सरकारको नीतिले फसाएको, म फसेको होइन। सरकारले त्यस्तो नियम कानुन चाहिँ बनाउनु हुन्छ र बिना धितो चाहिँ पनि लिन सक्ने र ऋण, हेर्नुहोस् त, ल तपाईँले ऋण माग्नुहोस् त सहकारीमा, बिना धितो तपाईँलाई दिन्छ? दिँदैन, हो कि? अनि सञ्चालकले चाहिँ कति फेरि चाहिँ 1 लाख 2 लाख 5 लाख भएर ठिक छ, 50 करोड लाग्छ बिना धितो चाहिँ, हेर्नुहोस् त। अनि त्यो पैसा न ब्याज तिरेछ न सामा तिरेछ, अनि नडुबे के डुब्छ त होइन?
तपाईँ घरमा के भन्छन्? 2 करोड त डुबाउनु भयो त तपाईँले भन्छन् कि के भन्छन् अहिले?
हेर्नुहोस्, अब म त मूल हो के घरको हो होइन, मैले यो थाहै दिएको थिएन, मेरो श्रीमती मेरो छोराहरूले कसैलाई पनि थाहा दिएन, होइन।
यहाँबाट त गयो अब, यहाँबाट त गयो अब।
पहिले नै गइसकेछ, पहिले पनि तपाईँ जस्तै सोध्यो तपाईँ कति फस्यो, 2 करोड 2 करोड भनेको राखिदिएछ न्युजमा, ए भएको त 2 करोड छ रे भनेर चाहिँ भन्यो, ल भयो त। अनि त्यहाँदेखि मात्र थाहा पाएको, बुझ्नु भएन। पहिले थाहै दिएको थिएन, कति आयो तिमीहरूलाई के मतलब र भनेर चाहिँ भन्थेँ होइन। आखिर थाहा भयो, थाहा भएर पनि मलाई चिन्ता छैन। हेर्नुहोस्, म एउटा चाहिँ मेरो पेन्सन पनि राम्रै आउँछ, मेरो यताउति आम्दानी छ, मेरो छोराहरू पनि चाहिँ मसँग डिपेन्डेन्ट छैन, सबै चाहिँ हुर्केको पदमा छ होइन, त्यसले मलाई केही चिन्ता छैन। तर यो जुन चाहिँ पिँढीहरू छ नि, सिधा सादा हाम्रो चाहिँ दिदी बहिनीहरू दाजुभाइहरू, त्यसको लागि म लड्छु लड्छु भनेर अरू आजसम्म पनि भन्छ, 1 रुपियाँ पनि छोड्दैन यिनीहरूसँग भनेर होइन, 1 रुपियाँ पनि किनभने उहाँहरू निराश हुन्छ त। हेर्नुहोस् बहिनीहरू होइन, ए निराश नहुनुहोस् तपाईँहरू, तपाईँले चोरेको होइन, ठगेको होइन, लुटेको होइन, तपाईँको परिश्रमको पैसा राखेको हो, त्यो आउँछ आउँछ, बुझ्नु भएन। बालन सरकारले यो 6 महिनामा पनि केही गरेन भने हामी एकजुट भयो भने यो सरकारले पनि फाल्ने क्षमता छ भने हामी सहकारी कति छ थाहा छ? बचतकर्ताहरू 70 लाख छ, यो काठमाडौँ भ्यालीमा मात्र 9 लाख छन्, भन्नुहोस् त।
पीडित
पीडित होइन, पीडित त नभनौँ, त्यति बचतकर्ता छ, पीडित होला अब 1-1.5 लाख होला, या 50,000 मात्र आउँला भन्नुहोस् त।
बचतकर्ता
यो सरकारको कुर्सी हल्लिन्छ कि हल्लिँदैन होइन? तर हामी नेपालीहरू कसो भने अल्छी छ एक होइन, अरूले दुःख गराएर आफूले खाने सोच हाम्रो चाहिँ मेन्टालिटी, नेपालीको मेन्टालिटी ठिक छैन त होइन। ए तपाईँ गएपछि म पनि जानुपर्छ भनेर चाहिँ सोच्नु परेन, तर छैन। मेरै साथीहरू कति घरमा बसेर अहिले सुनिरहेका छ हो कि, पढे लेखाका जागिर खाएर रिटायर भएका, ए के दुःख गर्ने, उहाँको आयो भने हाम्रो आइहाल्छ भनेर बस्छ। हेर्नुहोस् त, यस्तोहरू पनि मान्छे हुन्छ र। मैले त मान्छे भन्दिनँ होइन, यो किनभने म चाहिँ अलगै किसिमको मान्छे हो कि, किनभने म देश विदेश सबै घुमेको, गाउँ सबै घुमेको मान्छे हो, सबै अनुभव छ मलाई चाहिँ गाउँको अवस्था सबै।
सब थोकको अनुभव थियो, अन्तिममा पैसा डुबेको अनुभव नि भयो।
पैसा डुबेको त कारण त सरकारको नीतिले गर्दाखेरि हो, होइन? होइन, उहाँ सरको चाहिँ
न आफूलाई पनि अलि असुरक्षित होला जस्तो केही भएन है तपाईँलाई?
होइन, यो पैसाले त मलाई केही फरक परेन, मेरो आर्थिक अवस्थामा मेरो ठिक छ।
तपाईँलाई त फरक परेन, तर डुब्ला भोलि ठग्लान् भाग्लान् भन्ने किसिमको त्यस्तो केही भएन?
यो त लिन्छु लिन्छु भनेर चाहिँ लडाइँ गरिरहेको यार, म 80 वर्ष मान्छेले यसरी घाममा लागेर बसिरहेको।
सकिन्छ
सकिन्छ, किन नसक्ने? मेरो चोरेर ल्याएको पैसा होइन त, होइन, न ठगेको न घुस खाएर ल्याएको पैसा हो, बुझ्नु भएन?
कमाएकै हो।
तपाईँलाई कृषिमा चाहिँ के घुस हुन्छ र कृषिमा भन्नुहोस् त, हो कि होइन? त्यसैले चाहिँ हेर्नुहोस्, अब गर्नुपर्ने सरकारले के छ भने यो समस्या, यो भनौँ न सहकारी समस्या व्यवस्थापन समिति कार्यालय खोलेको छ नि, त्यो हामी पीडितको लागि होइन भनेर ऊ बेलामै बोलेको मैले, बुझ्नु भएन?
कसको लागि?
यो त चाहिँ सञ्चालकहरूको लागि मिलिजुली हामी मिलेर सञ्चालकहरूसँग होइन, ए तपाईँहरू चिन्ता नलिनुहोस्, तपाईँहरूलाई कारवाही हामीलाई गर्ने अधिकार पनि छैन, गर्दैनौँ, बरु अलिअलि हामीलाई पनि यताउति गर्नुहोस् भइहाल्छ भन्ने, हो कि होइन?
हामीलाई मिलाइदिनुहोस्, हामीलाई चाहिँ नि भित्रभित्र चाहिँ हामीलाई आउने स्रोत, हामीलाई स्रोतको लागि गरेको सरकारले त्यो।
हो कि होइन? त्यसरी भइरहेको छ हो भने अब सरकारले जति चाहिँ छ नि प्राधिकरण भनेको छ, खोलेको छ, यो सबै चाहिँ हामीले चाहिँ अल्मल्याउनलाई अल्मल्याइराख्ने अनि बित्दै जान्छ। अब 4 वर्ष त म अनुदान गरिसक्यो, अब कति गर्ने भन्नु त, म 80 वर्षले अब 10 वर्ष फेरि गर्न सकिन्छ होला, होइन? तर चाहिँ यो म त हो कि यो अन्तिम चाहिँ आन्दोलन भनेर मेरो चाहिँ भन्न लागेको हो कि होइन?
अब अन्तिम धक्का दिने हो।
यसमा दिनैपर्छ। महासङ्घ हो, महासङ्घको म त साधारण उहाँ जस्तै बचतकर्ता हो, हो कि होइन? म कुनै पदाधिकारी होइन त्यहाँको, होइन? उहाँहरूले दबाब दिन्छु, यो अन्तिम चाहिँ हाम्रो चाहिँ लडाइँ हो, आन्दोलन हो, यसैबाट निकासा हुनुपर्छ।
उहाँसँग नि कुरा गर्नु पर्यो, नाम भन्नु पर्यो।
मेरो एम बहादुर विष्ट हो।
एम बहादुर विष्ट, कहाँबाट?
हजुर, म अहिले सूर्यविनायक वडा नम्बर 3 भक्तपुर।
भक्तपुर।
हजुर, मेरो गुडविल बचत तथा ऋण सहकारी कुमारी पार्टी ललितपुरमा थियो।
कुन सहकारी यहाँको? गुडविल। नाम कति राम्रा राख्छन् हौ सहकारीका, फेरि गुडविल रे।
गुडविल नाम त गुडविल, काम गराइ चाहिँ ब्याडविल छ। अब यस्तो छ, नाम त सबैले सबै सहकारीका सोध्नुभयो भने प्राय सबैका राम्रा राम्रा छन् नाम।
11 करोड भनेको त सानो रकम होइन त्यो, कसरी तपाईँले चाहिँ नि त्यत्रो रकम राख्नुभयो?
यो अब धेरै इतिहासभन्दा अब यो ठग्ने प्रवृत्ति रहेछ, अब फसाउने जालो रहेछ। यो मलाई मात्रैको यो समस्या होइन, जालो होइन, यो सम्पूर्ण यहाँ उहाँको 2 करोड छ, यस्ता 10-11 करोड हुने अरू पनि छन् मान्छे, अरू पनि छन्।
धेरैको, उहाँकै 2 करोड रहेछ, अरू पनि छन्। तपाईँ सबैभन्दा माथिल्लो होइन, 11 भन्दा माथि त छैनन् कि?
म माथिल्लो होइन, 11 माथि 25, 30, 35, 40सम्मका पनि छन्, त्यत्रो छ।
त्यत्रो छ है। ओहो,
तर ती मान्छे प्राय यहाँ सडकमा आउँदैनन्, किनभने ती पनि 2 नम्बरी धन्दाका पैसा छन्, कहाँबाट सोर्सको कुरो आउँछ।
कहाँबाट आयो त्यत्रो पैसा भन्ने कुरो आउँछ। हो।
तर मलाई चाहिँ त्यो कसैले उम्ल्याउन सक्दैनन्। मेरो त बकाइदा छ, मैले पहिला पनि त्यो आयोग गठन गर्दा, ओलीको पालामा गठन गर्दा, सूर्यबहादुर थापाको पालामा पनि मैले उहाँलाई पनि भनेको थिएँ, उहाँले पनि मलाई राम्ररी चिन्नुहुन्छ र त्यसले गर्दाखेरि मलाई कसैले खोट लाउने ठाउँ छैन। मैले मेरो पेसा अहिले त पेसाभन्दा पनि मैले पैतृक सम्पत्ति बेचेको
यहाँको के काम पेसा चाहिँ के? पैतृक सम्पत्ति बेचेर
हो। बकाइदा मेरो मालहरूको रजिस्ट्रेसन पास गर्दाको पनि ऊ छ, त्यसको राजस्व तिरेको मैले त त्यसको राजस्व मात्रै 32 लाख रुपियाँ तिरेको छु, 32 लाख राजस्व भनेपछि।
यत्रो गरेर 11-11 करोड सहकारीमा राखेर डुब्ला के होला, भाग्लान् खालान् भन्ने डर, काहीँ केही पैतृक सम्पत्तिमा घर जग्गै त बेच्नु भयो होला होइन?
ओ अब मलाई लागेन, किन लागेन भने त्यसको पछाडिको कारण पनि छन्। म त्यो मान्छेको घरमा 18 वर्ष डेरा गरेर बसेको, 18 वर्ष गुडविलवालाको अध्यक्षकोमा।
सहकारीवाला गुडविलवालाको।
अहिले ऊ अध्यक्ष भयो, तर त्यो मेरो छोराछोरी सरकै मान्छे हो र उसको बाबुहरूसँग पनि, बाबुहरू पनि राम्रो खानदानी मान्छे, उनीहरू ललितपुर ठैब भन्ने ठाउँमा त्यहाँको हुन्।
ए
उनीहरू त्यो बेलादेखि मैले जानेदेखि टेक्सटाइल चलाएर बसेका मान्छे र त्यो नाताले गर्दाखेरि र मैले नै बिहान बेलुका त्यसको टेक केयर पनि गरेको थिएँ र त्यो हिसाबले ऊ अध्यक्ष अहिले भयो।
भनेको तपाईँको घरमा उहाँहरू भाडामा कि उनीहरूको घरमा तपाईँ चाहिँ भाडामा बस्नुभयो?
उसको घरमा म बसेको, म बसेँ भाडामा।
ए अनि मान्छे विश्वास भयो।
विश्वास भयो। अब मैले नै बिहान बेलुका कान निमटी निमटिकन मैले पढाएको, बिहान बेलुका विद्यार्थी जस्तै, तर विद्यार्थी भन्दा स्कुलमा होइन, बिहान बेलुका घरको चाहिँ टेक केयर, यो यसो यसरी पढ्नुपर्छ भन्ने कुरोको चाहिँ म ऊ थिएँ।
हो, यो भने यो हो, यो भने यो हो, अब यसरी पढ बाबु।
त्यसरी मैले गरेको। अनि उसका बाबुआमाभन्दा बढी विश्वास त्यो बच्चैदेखि मलाई बढी गर्थ्यो। अनि धेरै जसो म त्यस पछाडि त यिनीहरूसँग सम्पर्क भएन। म धेरै जसो विदेश बसेँ, म अमेरिका नि बसेको छु, जापान बसेको छु। त्यसले गर्दाखेरि अनि म त्यस पछाडि म ललितपुरबाट भक्तपुर सर अहिले बसे ठाउँमा म सरेको। अब त्यस पछाडि अब उसले पछि उसको बाबुसँग सम्पर्क हुँदाखेरि अब मेरो छोराले सहकारी चलाउँदैछ या त्यहाँ भन्ने कुरो भयो। अनि 2-3 वर्ष त त्यतिकै ल्याङ्गरिङ भयो, यो मैले जग्गा बेच्ने कुरो पनि थिएन।
हो,
अनि ऊ म जग्गाको पनि कारोबार गर्छु अङ्कल भनेर भनेको हुनाले अनि पछि 3-4 वर्षपछि उसँग सम्पर्कमा आएर अनि ए मेरो पनि जग्गा बेच्नु थियो के छ भनेर भन्दाखेरि अहिले त म किन्दिनँ भन्यो पहिला चाहिँ। अब पछि चाहिँ गएर एकजना मान्छे थर्ड पर्सन मान्छे किन्ने आएको थियो, उसलाई लगेर देखाएपछि अनि उसले दिने दाम त म दिन्छु नि तपाईँलाई, के भएर अङ्कल भन्यो। त्योभन्दा त मैले त्यो थर्ड पर्सनभन्दा त मलाई त यो राम्रो भयो नि। अब यसरी जालोमा पाऱ्यो क्या मलाई, विश्वास बढाउँदै बढाउँदै गएर यस ट्र्यापमा पारेर मलाई अन्तिममा यस्तो भयो, घाँटी अठाउने काम भयो।
विश्वास बढाउँदै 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 ट्र्यापमा पारेर घाँटी अट्याउने काम भयो।
र मलाई मात्रै यसरी घाँटी निमटेका यहाँ छैनन् मान्छे, प्राय 100मा 100% मान्छे जति पनि यहाँ बुढाबुढी मान्छे युवा छन् यी सबैलाई यस्तै ट्र्याकमा पारेर अब मैले पैसा पाउन्जेली राम्रो छ भने, ब्याज खाइरहेको राम्रो पाइरहेको छु भने मैले अर्कोलाई रिकमेन्ड गरेँ मेरो नातागोता मान्छेलाई, अनि उसले पनि पाइराख्यो भने उसले पनि अर्कालाई गर्यो।
ब्याङ्कभन्दा धेरै आइरहेछ,
ब्याङ्कमा राखेको पैसा छ भने पनि ब्याङ्कको भन्दा त ब्याज त यिनीहरूले बढी दिने भए, झिकेर यहाँ राखे, त्यस्तो मान्छेहरू पनि छन् यहाँ।
त्यहाँबाट झिकेर यहाँ राखे। त्यो पोखरामा पनि मैले धेरै भेटेँ त्यस्तो,
हजुर हजुर, यहीँ पनि छन् हजुरको। त्यसले गर्दाखेरि अहिले यहाँनिर एकजना म्याडम हुनुहुन्थ्यो, हिजो अस्ति चिनजान भयो, उहाँको श्रीमान डक्टर हुनुहुँदो रहेछ, पछि एक्सपायर हुनुभएछ, अब निजामती नै डक्टर हुनुहुन्थ्यो रहेछ। अब सञ्चय कोष उपदान के के पाउने थियो त्यो सबै ल्याएर पहिला ब्याङ्कमा राख्नुभयो। पछि त्यो ब्याङ्क उहाँलाई चिनजान भयो, अर्कैको माध्यमबाट चिनजान भएर भनेपछि म्याडम तपाईँको पैसा त्यो किन त्यहाँ राख्नुहुन्छ, हामी यतिमा दिन्छौँ नि यहाँ, तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई राम्रो हुन्छ, एकल महिला तपाईँलाई हामी तपाईँलाई घरैमा पैसा पुर्याइदिन्छौँ भनेर भनेपछि हो त हो भनेर त्यो एफडीमा राखेको ब्याङ्कको पैसा पनि निकालेर त्यहाँ राख्नुभयो।
त्यस्तो धेरै हुनुहुन्छ।
अहिले सडक छापमा हुनुहुन्छ त्यो म्याडम, रुँदै हुनुहुन्थ्यो हिजो अस्तिको दिन भेटेको मैले। भने यस्तो जाल छ। अब यो समाधान गर्ने कुरोमा म तपाईँ हजुरलाई म एउटा अघि उहाँ सरले पनि भन्नुभयो, उहाँ पनि एउटा विज्ञ मान्छे, त्यसले गर्दा हामीले म यो रञ्जिता श्रेष्ठ चौधरी सहकारी मन्त्री हुँदाखेरि यहाँ हामी 63 दिन आन्दोलन गरेर यहाँ धरना तोडेका हौँ।
हो हो, श्रेष्ठ।
त्यो बेलादेखिको म छु, अहिलेसम्मको आन्दोलनमा म यहाँ छु। यो महासङ्घको उसमा म वरिष्ठ उपाध्यक्ष पनि भएर मैले काम गरेको छु र मैले त्यस पछाडि अहिले स्वास्थ्यको कारणले म गर्न नसक्ने भनेर मैले छोडेको छु, अहिले छुइनँ म।
ए
अब यसरी पटक पटक गरेर मन्त्रालयमा मन्त्री सचिवको उस टेबलमा वार्ता गरेर मेरो त्यहाँ हस्ताक्षर लिपिमा त्यो ऊ पनि छ, मैले पनि हस्ताक्षर गरेको छु त्यो साँचीको रूपमा।
ए तपाईँले नि हस्ताक्षर।
भने गरे, तर यिनीहरूले कार्यान्वयन गरेनन्। सुझाव पनि दिउँ, यसरी गर, तिमीहरू दिन सक्दैन, तिमीहरूको फन्ड छैन भने लोन ल्याऊ न, दात्री राष्ट्रसँग लोन लिएर चाहिँ हाम्रो सौदा ल्याऊ न, हामीलाई किन सडकमा सुताउँछौ, ल्याएर द्याऊ।
हो
त्यस पछाडि तिमीहरूको पावरमा भएपछि त तिनीहरूलाई समातेर कटघरामा सिस्नो पानी हानेर भए पनि तिनीहरू पैसा त निकाल्नु पर्यो नि।
हो नि।
त्यसरी गऱ्यो भने यो समाधान हुन्छ, हुँदैन भने हामी कहिलेसम्म तपाईँहरू हामीलाई सडकमा सुताउनुहुन्छ भनेर पनि हामीले सुझाव पनि दियौँ, भएन, त्यो पनि गरेन, गर्ने गर्ने भने गरेनन्। अब अस्ति बालेन सरकारकोमा 100 दिनको उसमा त पहिलो प्राथमिकतामा त हाम्रो छ नि, हजुरहरू सबैलाई थाहा छ।
त्यो सहकारी हो हो 5 लाखदेखि सुरु गरेर अनि ठुला बचतकर्तासम्म जाने भनेको।
अब 5 लाखदेखि सुरु गरेर हामी ठुला बचतको गर्छौँ भन्ने कुरो त हामीले साना ठुलाको कुरो होइन, सबैलाई बराबरमा दिनुपर्छ भन्ने कुरो पनि भयो। होइन भने कि त ठुला छन् भने ठुलादेखि ल्याउने हो, ठुलालाई दिने अनि त्यस पछाडि तलकालाई अनि समेट्दै ल्याउने हो भनेर त्यसरी पनि भने।
तर सबैलाई समान एक रूपतामा ल्याउनुपर्छ भन्ने कुरो पनि गरियो।
तर ठुलाहरू त बाँचिहाल्छन्, तपाईँको त
ठुला ठुला म बाँच्दैनन्। हजुरले मलाई ठुलो 11 करोड दिएर मेरो बास अहिले सडकमा छ। मेरो पारिवारिक सम्बन्ध मेरो भन्नुहुन्छ भने मेरा कोही पनि छैनन्, मैले छन् कि छैनन् भने जस्तो भर अवस्थामा छु म। त्यो छ कारण। त्यसले गर्दाखेरि मैले त्यसरी मलाई अहिले आधी नै पैसा पाएँ भने पनि मलाई त म त 10 वर्ष के 15 वर्ष बाँच्छु म अझै पनि भने यति पीडा छ मान्छेलाई। यस्तो यो लुका यो अब भनौँ न, महिलाले बुढालाई चाल नपाइकन राखेको सहकारीमा पैसा छन् यहाँ।
धेरै छ।
हजुरहरूलाई धेरै अनुभव गर्नुभएको छ, मैले पनि गरेको छु। मैले त 4-5 वर्ष भयो यही सडकमा छु। यस्तो यस्तो मान्छे विकराल छ भने यसरी दिनुहोस् न, यसरी दाती राष्ट्रसँग मागेर भए पनि त्योसँग साउ ब्याज तपाईँहरूको लागत कति लागेको छ त्यो साउ त्यो पनि पुर्ताल गर्न सक्छ नि त सरकारले त, उसको त लागत छ नि। प्रहरी प्रशासन लाउनु पर्यो, कागजपत्र चाहियो, हरेक कुरो चाहियो, तल मान्छेलाई भत्ता दिनु पर्यो, गाडी भाडा चढाउनु पर्यो, त्यो सबै गरेर तपाईँ जोडेर लिनुहोस् न भनेर त्यतिसम्म पनि हामीले पहिला पनि भन्यौँ।
अनि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा घर परिवारले चाहिँ के भन्छ, कहाँ गएर डुबेको त्यसरी भनेर भन्छन्?
सबै थाहा छ, त्यसो तेरो सुरुदेखि नै थाहा छ, तेरो छोरो रहेछ त्यसो त्यहीसँग जान भनेर भन्यो।
ए सुरुदेखि नै
भनेपछि सकिएन, तेरो के छ यहाँ, हामीसँग के सम्बन्ध, बोलचालै छैन।
झन्डै घर निकालाको अवस्था,
तेरो घर होइन यो मेरो आमाको घर हो, त निस्केर जान भनेर भनेका छन् छोराछोरीले। मेरो त केही पनि छैन, केही रहन्छ नि त, केही रहन्छ लोग्ने मान्छेको।
छोरा जस्तै मानेको सञ्चालकलाई
छोरा सबै थाहा छ, उनीहरूसँगै हुर्केको मान्छे, यिनीहरू सबै सँगै एउटै समकालीनका
त्यो मान्छेसँग संवाद हुँदैन, के भन्छ?
छ हुन्छ। यहीँ दिल्ली बजार कारागारमा छ, प्रत्येक महिनामा गएर भेट्छु, अङ्कल के गर्ने, साथीभाइले बिगारिदिए, खाइदिए, डुबाए, अब म त यहीँ जेलभित्रै मर्ने हो भन्छ।
तपाईँलाई के लाग्छ अहिले परिबन्धमा पर्यो भन्ने लाग्छ कि ठग्ने नै चाहिने नीति थियो भन्ने लाग्छ?
होइन, सुरुमा थिएन यो जब लकडाउन भयो, लकडाउन भएपछि नियत चेन्ज भयो। लकडाउन भएपछि मान्छेको प्राय सबै सहकारीको मान्छेको, किनभने ब्याज दिनु पर्यो मान्छेलाई लकडाउनभरिको 3 महिना 4 महिनाको, अब त्यो त बढ्दै गयो, सोर्स छैन। अनि नभएपछि त अनि त्यहाँबाट त यिनीहरूले के गर्ने त, भाग्ने, बरु कारागारमा जेल चलान गर्छ, सरकारले विघ्न गरे, पुलिसले समाउँछ, अदालतमा ऊ हुन्छ, तारिक वकिल राखेपछि त्यही पैसाले वकिल राख्ने, अनि कारागारको चलान गरेपछि 5 वर्ष 6 वर्षमा तिर्नु पनि पर्दैन, हाम्रो डिसमिस हुन्छ, हामी निस्किने। यो भनेर यिनीहरूको सुरुमा यो मनस्थिति भएर यिनीहरू त्यो गरे। यिनीहरूले पछि नियत खराब गरेर यिनीहरू यस्तो भए।
पछि नियत खराब भयो।
पर्दै 5 वर्षको सट्टा 7 वर्ष 10 वर्ष पुर्याइरहेछन् अहिले। अब 7 वर्ष 10 वर्षपछि फेरि के गर्ने हुन् भनेर। तर त्यसरी गरेर मात्रै समाधान हुँदैन। यिनीहरूलाई सिस्नो पानी लगाएपछि मात्रै यिनीहरूले पैसा भन्छन्, नभए भन्दैनन्। यिनीहरूले मिटर ब्याजी गरेका छन्, 2 नम्बरी धन्दा गरेका छन्, सुन बोक्ने तस्करी गरेका छन्, विदेशीमा हुन्डै लगेर गरेर हुन्डै सिङ्गापुर र हङकङ लगेर पैसा थुपारेका छन् यिनीहरूले। यिनीहरूको सब त्यो सबै लुप पोइन्ट त निस्किन्छ नि सिस्नो पानी हानेपछि त। तर त्यो सरकारले गर्दैन, त्यो चाहँदै चाहँदैन। किन चाहँदैन?
किन चाहँदैन होला?
किन चाहँदैन भने यी सबै सहकारी दर्ता भनेको एमालेको पालामा, काङ्ग्रेसीका पालामा छन् यी दर्ता गरेका। मैले ओलीको पालामा त्यो 63 दिन यहाँ बस्दाखेरि ओलीलाई मैले यस्तो गरेर उम्लो ठड्याएर भनेको थिएँ। त्यो खड्गप्रसाद ओली र म त सँगै एउटै स्कुल पढेको मान्छे, झापाको, मेरो झापाकै हो म पनि।
झापाको हो तपाईँ?
त्यसले गर्दाखेरि मैले त्यतिसम्म मिडियाले दुईजनाको फोटो राखेर भनेर भने, उसको पनि बालकोट मेरो पनि बालकोट हो, ओतिर परतिर यहाँ।
ए
तर त्यो मान्छे को रहेछ त्यो विष्ट भन्ने मान्छे, त्यसलाई बोलाएर ल्याएर त यहाँ म भनेर त्यतिसम्म भनेन त्यतिखेर, किनभने सबै खाएको छ नि त, मिलाएको छ। अब बेरोजगारी ल खाए।
ल पुरानाले त खाए मान्लियो, अहिलेकाले के गरे त?
अब अहिलेकाले 100 दिनको अघि म कुरो गर्दै थिएँ, 100 दिनको कुरोमा हामी अहिलेको प्रतिभा रावलको टेबलमा म 7 दिन मन्त्री भएर आएको दिन म पुगेको छु टेबलमा। त्यहाँ मेरो त्यो बेलाको उसमा मेरो पनि हस्ताक्षर लिपि छ। अब उहाँले म त्यसै यो कुर्सीमा आएको होइन, तपाईँहरूको समाधान गर्न आएको हो बुवा भनेर मलाई त्यसै पनि भन्नुभएको छ, पर्सनली पनि भन्नुभयो मलाई उहाँले। सबै टेबलमा चर्चा पनि चलो 11 करोडको कुरोमा।
अब सानो पैसा भए त किन चल्थ्यो, 11 करोड भन्ने बित्तिकै त्यो कुरो आयो। मैले सिधै कुरो भने मेरो अहिले केही छैन भनेर गर्छु भने अब 100 दिन पनि नआएको त्यो पनि अब हुँदा हुँदा 10,000 अब पैसा त बाँड्नुभयो, तर के बाँड्नुभयो? त्यो 10,000देखि मुनिका मान्छेको बाँड्नुभयो। त्यो कस्तालाई बाँड्नुभयो? सहकारी समस्याग्रस्त भएका मान्छेको 23वटाको छ, तपाईँहरू सबैलाई थाहा छ। अब ती अरू चाहिँ के त? यी आन्दोलन अहिलेसम्म घरमा बसेर उहाँ रमित हेर्ने छन्, यहाँ पीडितहरू नआउने पनि छन् नि त। अब तिनीहरूले चाहिँ पैसा पाइरहेछन्। यहाँ सडकमा हामी घाम तापेर यहाँ खाइ नपाइकन बसेका मान्छेको हाम्रो छैन, हाम्रो सुनवाई छैन। अब हिजोदेखि हामीले यो आन्दोलन गऱ्यौँ, 2 दिनको आन्दोलन हो यो। हिजो हामी यहाँदेखि समस्याग्रस्त गयौँ, त्यस पछाडि प्राधिकरणमा पनि गयौँ। लास्ट आवरमा आफ्टर 5 o'clock हामी इडीको अफिसभित्र हामी बस्यौँ 5-7 जना, त्यसमा म पनि छु। अब हेर्नुहोस् हिजोको कुरोमा अब इडी साहब के भन्नुहुन्छ लास्टमा, हामीलाई समस्याग्रस्त गर्ने घोषणा गर्ने पनि अधिकार छैन, उसको जग्गा घर सम्पत्ति पैती लिलामी गरेर पनि हामी लिने हाम्रो अधिकार छैन, बेचेर तपाईँहरूलाई पैसा दिने अधिकार पनि हामीसँग छैन भनेर
निलाम गर्ने कसरी आउँछ त?
कसरी आउँछ त पैसा? अब त्यो कसले दिने हामीलाई पैसा?
त्यो त माथिबाट निर्णय हुन्छ नि त।
माथिबाट निर्णय गरेर हामीले अधिकार पायौँ भने भनेर भन्ने कुरो गर्नुभयो। अब उहाँ पनि अब भर्खर आउनुभएको छ, अब त्यो 2-3 महिना बसेपछि उहाँ पनि सरुवाको चक्करमा हुनुहुन्छ। अब टाउको त दुख्छ नि सबैलाई, जागिर त कलम हलाएर खान पाएर मजाले के गर्नु पर्यो टोक्का भरमा गर्ने मान्छेलाई मान्छेको झ्याङझ्याङ र म्याङम्याङ हुन थाल्यो भने त मान्छे बस्न सक्दैन नि, गर्न सक्दैन नि। यस्तो पावरफुल समिति बनाउनु पर्यो कि A1 लाठी हान सिस्नो पानी चलाएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई बयान गराएर जेलभित्र छ निकाल्न त सक्छ नि, ल्याएर बयान गराउन त सक्छ नि, त्यो समितिले अधिकार दिएको छ। निकालेर ल्याएर सिस्नो पानी लगाएर चाहिँ त्यसलाई चाहिँ हान्यो भने पैसा तुका तु निस्किन्छ। यसलाई अहिलेसम्म मैले प्रत्येक उसमा भने, गृह मन्त्रालय सुद्धा गृह सचिवसम्म पनि पहिलाको सचिवलाईसम्म पनि मैले भने, एसएसबी जावलाखेल परिसरमा किरण बज्राचार्य हुँदा उहाँलाई सुद्धा पनि भने मैले 3 चोटि गुहारेँ उहाँको पर्सनली टेबलमा बसेर पनि, तैपनि उहाँले गर्नु भएन भने म यो नेपाल अधिराज्य यहाँका कुन चाहिँ मन्त्री प्रशासन सचिवसँग म पुगेको छुइनँ होला, मिडियाबाजीमा कुन चाहिँ मिडियामा म पुगेको छुइनँ होला, म सबैले मलाई प्रायः सबैले चिन्छन्।
सबैले
त्यसले गर्दाखेरि यो पीडा छ। यति एउटा समिति छुट्टै प्राधिकरण पनि यो हामीले आन्दोलन गरेरै ल्याएको हो, यो बनाएको हो यो प्राधिकरण पनि हजुरहरू सबैलाई थाहा छ।
अब अधिकार सम्पन्न हुनु पर्यो र त्यसले सबै थोक काम गर्नु पर्यो होइन?
अधिकार सम्पन्न हुनु पर्यो, त्यहाँ गर्ने मान्छे चाहिँ चाहियो। त्यो कर्मचारी भएर कर्मचारी मात्रै भएर भएन, डिसिप्लिनको कर्मचारी इच्छा शक्ति सहयोग भन्ने यति मौका दिनुभयो मलाई पनि बहुत धन्यवाद, नमस्कार।
इच्छा सहित शक्ति सहित चाहियो होइन? हुन्छ, धन्यवाद तपाईँलाई। हस्, के नाम यहाँको?
हजुर,
नाम के यहाँको?
कुन ठामको कि मेरो नाम?
तपाईँको नाम?
मैकी महत।
कहाँबाट आउनुभयो?
मेरो यहीँ हो घर, मेरो स्याङ्जा हो, बस्ने म लाजिमपाट हो। म सहकारी मेरो लालीगुराँस हो।
सहकारी कुन? लालीगुराँस सहकारी, ठुलो सहकारी रहेछ।
ठुलो भर ज्ञानी त नि त्यसको, त्यो चोर ठट्टाको भर के काम।
कति रकम डुब्यो?
मेरो 1 करोड 80 लाख।
आम्मा हो, त्यत्रो पैसा राख्नुभयो सहकारीमा?
मैले त्यसै त्यसै भयो कि छोरीले सरकारी राखेको थिएँ, मलाई त्यहाँकोले फसाइदिए कि मलाई सरकारी भन्ने पनि थाहा भएन, सहकारी भन्ने पनि थाहा भएन, मलाई अनपढलाई थाहा भएन।
सहकारी भन्ने थाहा
एउटा आमाले पालेको छोरो थियो क्या घरमा, अब गुन्डा ल्याउला मान्छे ल्याउला, आमाका धेरै पैसा देखेपछि काम नगर्ला भनेर मैले त्यसरी गुपचापमा पैसा ती लगेँ। त्यहाँलाई उनीहरूले मलाई त्यहाँकाले के भन्यो भने, त्यहाँका राँडी ती सहकारीका राँडीहरूले मलाई के भन्यो भने, हेर्नु त
गाली नगरेरै बोल्नु न,
म्याम मलाई रिस मात्रै उठ्यो, मैले त्यही मान्छे भेटेँ भने बाबु बरु छुरी हान्छु, म गएर बुढेसकाल भयो मलाई कसले पाल्छ भनेर म गएर थुनिन्छु क्या। अब मलाई त्यतिसम्म भयो। त्यहाँबाट के भन्यो भने,
त्यस्तो त गर्नु पर्दैन, लडिरहनु भएको छ, के थाहा आउला नि अब।
ए आयो 5 वर्ष भयो बाटोमा हिँडेको म। त्यहाँबाट के भन्यो भने मलाई त्यहाँकोले के भन्यो भने, म्याम हेर्नु त त्यहाँ 7%ले भए जम्मा 50 पाउनु भयो, यहाँ 14%ले लाख पाउनु भयो भनेर लाए।
ए
मलाई त्यो सहकारी हो भन्ने पनि थाहा भएन के।
सरकारी नि होला भन्ने कुरो भयो होइन मलाई त अनपढलाई। मैले गुपचापमा लाने राख्ने, गुपचापमा लाने, कसैलाई नि भनिनँ के मैले यो पैसा राखेको पनि। आफन्तले बल्ल खाइ त्यति पैसा रहेछ, एउटा घर आउने पैसा रहेछ, त्यस्ता लर तँलाई कसले राख्न भन्यो भन्छन् आफन्तलाई नि। मैले कसैलाई नि नभनेको, छोरीलाई नि भनिनँ, ज्वाइँलाई नि भनिनँ, मैले बाबुलाई नि भनिनँ होइन। गुपचापमा लर राखेँ, गुपचापमा लर राखेँ, राख्दा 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 ब्याज पनि धेरै पर्सेन्ट देखायो मलाई। अहिलेसम्म ब्याज कस्तो त्यसको 5 पैसा नि खाइ छैन, ब्याज पनि निकालिनँ क्या कहिल्यै गएर। छोरी बाहिरै थिए, जापानै थिए, मलाई पैसाको दुःख परेन, मैले त्यो ब्याज भनेर नि खाइनँ। के कति दिन्थ्यो होइन, त्यसले 14% भन्यो भन्नलाई।
कसले लियो त त्यो ब्याज? भनेको लिँदै लिनु भएन, त्यहीँ जम्मा भयो, थप थप जम्मा भयो।
उही नै छ क्या, उही नै छ। त्यही नै भयो, त्यही नै भयो। म गएकै छैन, कागज पत्ता बगैँचा चाल छन्।
के भन्छन् त अहिले त्यहाँ सञ्चालकहरू?
अहिले के भन्नु, कोही पनि छैन बाबु, सबै भाग्यो, कोही छैन त्यहाँ, कोही पनि छैन।
ए
हामीलाई पर्सनको हिसाबले दिए त नि म बाँच्छु भनेर म मिडियामा कतिचोटि बोलेँ, मलाई पर्सनको हिसाबले दिए नि हुन्थ्यो क्या बाबु, बाँच्न त पर्यो नि।
अब घर परिवार छोरछोरीले चाहिँ के भन्छन् अहिले?
के भन्ने, बस्न खान यसै गर्छन्, म सुरै पाउँदिनँ, कहिले कहाँ कहिले कहाँ मर्छु भनेर कतिचोटि हिँडेँ। सबैले त्यस्तो काम नगर, त्यो मरेर तेरो पैसा आउँदैन भने। यहाँ घर नबास भयो मेरो त, सबैको पैसा अरे पऱ्यो। बाबुको घर जग्गा बेचेको, छोरीको 6 वर्ष जापान कमाएर ल्याएको हो, मैले घर जग्गा बेचेको हो, जम्मै एकै ठाउँ पऱ्यो।
ए देश विदेशमा कमाएको घर सम्पत्ति पैतृक सम्पत्ति सबै बेचेको त्यहीँ जम्मा गर्नुभयो।
एकै ठाउँ 1 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ गरेर जम्मा बनाएको पैसा हो। अहिले मलाई बाँच्ने मात्रै 20,000को दरले बाँच्न दिए नि हुन्छ क्या। त्यो आउँछ आउँछ भनेर त्यो मरेपछिको क्या नि बाबु, 2 करोड हुन अब बढी भयो होला।
2 करोड।
मलाई ब्याज पनि चाहिने थिएन, साम मात्रै दिए पनि हुन्थ्यो। 2 वर्ष अहिले 5 वर्ष हुन लाग्यो।
के लाग्छ सबैसँग कुरा गर्दा यताउति हिँड्दा के के होला जस्तो लागिरहेको छ?
खोइ मलाई त आउला जस्तो मान्दैन बाबु, चोरै पऱ्यो, चोर हो। पहिला त्यो अब रवि लामिछानेलाई नि उसको सहकारीको खायो भनेर ठगेर एउटा प्रमाण केही नभेट्टाइ थुनेनन्, हामीलाई पनि लड थुन्दा आउने होइन, थुन्ने भए त हामीलाई पनि थुन्थे। त्यसलाई नि अब केही न केही खाएरै प्रमाणै भेट्टाएरै थुन्यो होइन, प्रमाण नभेट्टाइ थुनेन। अब त्यही पऱ्यो, अब अहिले त्यसैले जितो छ, दिने भए त दिइसक्थ्यो, खोइ त नि आफै ठगा पऱ्यो। ल तपाईँ त आफू ठगा नपरेका त सबैलाई तान्ने, कहाँ कहाँ के के छ भन्ने, सबको सम्पत्ति कहाँ कहाँ होइन। त्यसले त सरकारले चाहने भने एकछिनमा हुन्छ क्या यो काम। कस कसको कहाँ कहाँ के के छ भन्ने, कस कसका नाम नाममा छ होइन, नाम नामको ल्याउने, सबैलाई खारखुर बनाउने भनेदेखि कागजपत्र पल्टाउने पुरा भनेदेखि त्यो एकैछिन हुन्थ्यो सबैको
धेरै बचत गर्नेलाई त यत्रो पैसा कहाँबाट आयो भनेर नि सोध्छन् नि फेरि।
होइन। सोधे हामीले त प्रमाण छ नि भन्छौँ नि होइन र। हामीलाई त छोरी जापानबाट आएको पैसा फलान ठाउँबाट ल्याएको भन्ने, फलान ठाउँका ती पैसाका ऊ आएका चेक आएका हुन्नन् र, दिन सक्छौँ नि त्यो त। छोरी जापान थिए टोकियोमा यति वर्ष बसेर आएको थाहा छ, हामीले घर जग्गा बेचेको सबै त त्यो त सोचखोज भए पनि हामीले दिइहाल्छौँ। त्यति पर्सनको हिसाबले दिएर बाँच्न दिए हुन्थ्यो। त्यसले सरकारले चाहने भने हुन्थ्यो, सरकारले केही पनि गर्दैन के, पाए उल्टै खान्छ बाबु। अझै त्यो केही गर्ला भन्ने मैले मान्दिनँ।
त लडिरहनु भएको छ, केही त होला नि, आवाज उठ्ला।
लड्न त बाबु 5 वर्ष भयो लडेको, खोइ पहिला के भन्यो भने रवि त्यो के हो रवि लामिछानेले मलाई जिताउनु भयो भने म भएँ भने सहकारीका पैसा त्यो जम्मै तिर्न हिँड्छु भनेर हाँक लाग्यो। खोइ अहिले 5-6 महिना र बढी भयो, खोइ त नि अहिलेसम्म केही छैन।
अलिअलि त दिन थालेका छन्, थोरै सानो सानो रकमवालाहरूको।
ए बा त्यो सानो रकम पनि पीडितै हो बाबु, ठुलो रकम नि पीडित होइन र होइन।
हो,
सानो पनि अब त्यही सहकारीकै पीडितै हो, ठुलो पनि पीडितै हो। अझ बरु त्यो सानोभन्दा ठुलोलाई घाउ पर्यो खन्, चोट पर्यो होइन र।
त्यहाँबाट सुरु गरेर माथि आउँछन् कि।
त्यहाँबाट हामीले के भनेको छ भने बरु तिन अरूलाई लाख रुपियाँ दिनेलाई त्यो घटाएर 10,000 5,000 होइन, हामीलाई राखा जस्तो हुन्थ्यो नि, केही त थपथाप हुन्थ्यो नि, हो त्यसरी दिए हुन्थ्यो भन्ने कुरो हाम्रो छ क्या माग। एकैचोटि कोहीलाई 10 दिने, कोहीलाई लाख रुपियाँ दिने, कोहीलाई 50 दिनुभन्दा सबलाई राखा जस्तो हुन्थ्यो, त्यो घर सबलाई मिलाएर दिए हुन्थ्यो भन्ने हाम्रो कुरो। हामीले 1 करोड 80 लाख एकैचोटि लिए भनेका त छैनौँ नि बाबु, पर्सनको हिसाबले लिए भने हम नि। हामीले त एकैचोटि राखियो त नि होइन, उसलाई एकैचोटि लिए भनेको त छैन नि। हामी के खाएर बाँच्ने भन्नु त? काठमाडौँ ठाउँमा सबै कुरो किनेर खानुपर्छ। एउटा टोइलेट गएको पनि 10 5 अरे, ल हेर्नु, पिसा परेको 5 अरे, दिसा आएको 10 अरे, ल गर्नु। पैसा नभई केही कुरो हुँदैन, पैसा नभई केही कुरो हुँदैन। अब हाम्रो पैसा गएर उहाँ फसियो छ, हामी के खाएर बाँच्ने भन्नु त? अब बुढेसकालमा काम गर्न सकिन्न होइन, अब पसल लिएर बसौँ भने पसल ओट्न सकिन्न। ल हेर्नु, त्यसले एउटा न एउटा केही न केही ऊ नदिइकन सहकारीले यसै खोल्न मिल्छ बाबु? मिल्छ ल भन्नु त। हामीले अर्का पसलमा गयौँ भने भाइ यहाँ त पसल रहेछ भनेर हाम्रो मनखुसीले पसल लिन मिल्छ, घरबेटीलाई सोध्नु पर्दैन हामीले। हो त्यसले पनि एउटा न एउटा केही नदिई त खोल्न पाएको छैनन् नि बाबु। भनेदेखि अहिले यसले सरकारले हुन्न म सक्दिनँ भनेर सुख पाइन्छ?
होइन,
त्यो किन बस्ने टुलमा? त्यो दुनियाँको भत्ता खाएर त किन बस्ने? नसक्ने मान्छे त्यसले नसक्ने भए नसक्ने सक्नेलाई दिए हुन्छ नि बरु, छोडिदिने के बरु गएर।
अब त सक्छ होला नि, सुरु भएछ,
खोइ हामीले त छोड्ने भनेका छौँ, नसक्ने भए तैँले छोड होइन। हामी जनताले जिताएर त्यो टुलमा माथि पुग्यो, सक्दैन भने जनताको खा सक्दैन भने छोडिदिने।
अब सुरु भएछ, आउँछ कि माथिको पनि ठुलो रकमवालाहरू पनि?
खोइ अब आउँछ कि आउँदैन आजसम्म त बाबु, खोइ आए अब त जितो अब त भनेर खुसी भयौँ। यहाँ काठमाडौँको मान्छे स्याङ्जा पुग्यो, जिताए केही न केही आश के बाबु, आश हुन्न र हामीलाई।
रासोपा जिताउन जानुभयो,
जिताउन गयौँ, एउटा घरको 4-5 जनासम्म घन्टीमा हानौँ भने मैले, घन्टीमा भनेर हालियो स्याङ्जा गएर हाम्रो जहाँ पनि गएर त्यहीमा जितो। जितेपछि अहिले त्यसलाई माथि त हामी जनताले लगेको नि, त्यसलाई यत्तिकै गएको त होइन नि, माथि गएको हो र।
त्यही त
त्यसले केही त केही गर्नु पर्यो नि अब त भनेर भनेको। यस्तो रुँदै हिँडिन्छ रुँदै हिँडिन्छ बाबु, खोइ केही गर्दैन केही गर्दैन। मलाई त यही पर्सनको हिसाबले 20,000 20,000 20,000 दिए पनि म बाँच्ने थिएँ क्या नि। म त अहिले कोठा भाडा 15-20 हजार कोठा भाडा छ बाबु, कम खर्च छ हाम्रो। छोरीले काम गर्न सक्दैन, जापानबाट नसकेर पठाइदिएको हो। 6 वर्ष छोरी आई, कमाइ कसैको पनि छैन। अहिले यस्तो भएको 1 करोड 80 लाख सहकारी यहाँ डुबाइ छु, छोरीको 6 वर्ष जापानको कमाइ छु, डुबाइ छु, बाबुको घर जग्गा बेचेको, मेरो घर जग्गा बेचेको, जम्मै एकै ठाउँ पऱ्यो। के गर्नु अहिले?
हुन्छ। अब तपाईँहरूलाई न्याय मिलोस्, तपाईँको पैसा मिलोस् भन्ने बाहेक हाम्रो नि केही छैन, आवाज पुर्याउने मात्र।
त्यही त नि बाबु, त्यही भनेको त नि, खोइ त नि अब हो त्यही भनेको त नि बाबु, के गर्नु?
हस्
हस् त नि अब ल त नि।
दर्शकबिन, भर्खरै हामीले सहकारी पीडितका विषयमा कुरा गऱ्यौँ। अब हामी लघु वित्त पीडित, यहाँ लघु वित्त पीडितहरू बस्नुभएको छ। माइतीघर मण्डला सम्पूर्ण रूपमा भरिभराउ छ। विभिन्न किसिमका पीडितहरू र विभिन्न किसिमका आवाज उठाउनका निमित्त माइतीघर मण्डलामा उहाँहरू भेला हुनुभएको छ, धरना बस्नुभएको छ र यतिखेर हामी लघु वित्त पीडितहरूसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ। नाम भन्नु पर्यो।
मेरो नाम शिलम यादव, म महोत्तरी जिल्लाबाट, महोत्तरी जिल्लाको यो लघुवित्त तथा वित्तीय शोषण विरोध सङ्घर्ष समिति नेपालको जिल्ला अध्यक्ष र साथै केन्द्रको सहसचिव।
ए, नेतैसँग भेट भएछ। अनि के हो समस्या?
समस्या सर यस्तो कि अब दिदीबहिनीहरू जाने अन्जानमा ऋण खाइयो होइन, अब यो संस्थाहरूले गाउँमा पस्यो, पसेपछि विभिन्न किसिमको लोभ प्रलोभ दियो, दिदी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, गाई पाल्नुपर्छ भैँसी पाल्नुपर्छ भनेर, तर कसरी पाल्ने, के गरी पाल्ने, कुन घाँस खाएर दिदीबहिनीको उधमी बढ्छ, त्यो गाई राम्रो दुध दिन्छ भन्ने कुराहरू सिकाएन। सिधै गयो गाउँमा झोला बोकेर र दिदी एउटा केन्द्र बनाइदिनु पर्यो भन्यो। अनि हाम्रो दिदीबहिनी पढेलेखो थिएन, जनचेतना थिएन, अब केही आवश्यकता होला भनेर त्यो पैसाको अब केही गर्छु भनेर लिनुभयो ऋण। तर त्यो नसिकाएको कारण, जनचेतना के अरे उसलाई चेतना नदिएको कारणले त्यो पैसाको एउटामा लियो, अर्को आयो, अर्कोमा लियो, अर्को आयो, अर्कोमा लियो, त्यो लिँदा लिँदै तिर्दा तिर्दै दिदीबहिनी फस्यो। 8वटा 10वटामा फस्यो, 20वटामा पनि गएको छ दिदीबहिनीहरू।
तपाईँले कति लिनुभएको छ?
मैले सर अहिले 6वटामा छु।
6वटामा।
त्यतिखेर तर 8-9वटामा थिएँ, भनौँ 10वटामा थिएँ, तर आफ्नो सम्पत्ति बेचेर पनि तिरिदिएँ, सुन चाँदीहरू पनि बेचेर तिरिदिएँ।
तपाईँलाई एउटा आरोप लाग्ने गर्छ नि, खाने बेला खाने, तिर्ने बेला चाहिँ नि यहाँ विरोध गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, अनेक बहानाबाजी गर्ने भनेर चाहिँ भन्ने गरिन्छ।
हजुर हजुर हजुर।
कतिको यो आरोप खेप्नु भएको छ?
यो आरोप कसरी हुन्छ भने खेप्न त अब हामी खेपिरहेको छौँ, मान्छे त त्यस्तै समाजमा गइरहेको छ, खाने बेलामा खायो, अहिले तिर्ने बेलामा विभिन्न किसिमको नाटक गर्छ, तर वास्तविक पीडित देख्दैन नि त।
बहानाबाजी गर्ने,
मानुसहरू 1 लाख रुपियाँ लिएछ भने त्यसमा त 15,000 20,000 पहिले काटिदिन्छ होइन, के अरे अनि बस्छ 85,000 80,000, त्यो हजुर सेवा शुल्क विभिन्न किसिमको नाममा काट्छ।
सेवा शुल्क लिन्छ।
अनि काटिसकेपछि अब दिदीबहिनीको कसरी ब्याज दिन्छ त्यो पनि थाहा छैन, कसरी लिन्छ भने ब्याज पनि थाहा छैन, नाम लेख्न आउँदैन। त्यो दिदीबहिनीले नाम लेख्न लाउ न म नाम लेखाइदिन्छु दिदी, म सिकाइदिन्छु भने नाम लेख्न सिकायो। श्रीमानलाई जानकारी छैन घरमा, अनि गयो 10 जनाको ग्यारेन्टी बनाएर समूह बनाइदियो। अनि 10 जनामा एकजनाले किस्ता तिरेन भने त्यही 9 जना दिदीबहिनी गएर त्यो दिदीबहिनीको त्यो एकजना तिर्ने नतिर्ने सक्ने दिदीको घरमा गएर उसको भाडा उठाइदिने, गाईबस्तु खोलिदिने, अपान के अरे सामाजिक अवहेलना गर्ने, त्यस्तै त्यस्तै क्रियाकलाप गर्दाखेरि यो लकडाउन पछि यति अराजकता मचायो कि यति मचायो कि जब 500 रुपियाँ तपाईँको कम छ भने नउठिदिने के, दिनभरि बस्दिने, त्यसपछि त्यो अब यही समाजमा बस्नुपर्छ भनेर दिदीबहिनीले कानको सुन बेचे, घाँटीको मङ्गलसूत्र बेचे, होइन गरगहना सबै बेचे, घर घरेरी पनि सिद्ध्याए, माइती पक्षमा गएर माया ल्याएर आज सबै उनीहरूको सकिसकेछ, केही छैन।
तिर्दा तिर्दा होइन।
तिर्दा त्यो त्यस्तो चक्रवृद्धि ब्याजमा फसाए के। यो त गरिबकै लागि आएको हो नि त।
तपाईँको ऋण कति छ अहिले?
अहिले मेरो समथिङ 8-10 लाख, 10 लाख छ।
त्यत्रो छ है। तिर्नुहुन्छ नि? तिर्न त
तिर्न त तिर्छु कि, तर मेरो जुन हिसाब हामीले तिरेको छु नि, जस्तो कि आज मलाई 10,000 के अरे 1 लाखको 10,000 किस्ता तिर्नुपर्ने ठाउँमा मसँग छैन भने म के गर्छु भने मिटर ब्याज साउमा पुग्छु। अनि मलाई 10,000 दिँदाखेरि 10,000को 1,000 हप्ताको दिनुपर्छ भनेर परेछ।
धेरै ठाउँमा ट्र्यापमा परिन्छ होइन। त्यस्तो हुन्छ। किन हामी आएको?
हरिनारायण महतो।
कहाँबाट आउनुभयो?
म पनि महोत्तरी जिल्लाबाट।
महोत्तरीबाट।
हजुर।
तपाईँले कति ठाउँमा लिनुभएको छ
म त बाहिर बाहिर बस्ने मान्छे, मेरो बुढी थियो, त्यसै कारण त्यही टोला टपरी थियो त्यहाँ। अनि ब्याङ्कवाला जब जान्थ्यो त्यहाँ 5वटा 7वटा, अब खालि लघु वित्तवाला हुन्थ्यो।
लघुवित्तवाला?
अनि 2 4 10वटा समूह बनायो। फेरि पैसा त्यही दिदीले अहिले भनेको कुरा छ, जो पैसा लियो 50-50 हजार 1-1 लाख रुपियाँ तिरिहाल्यो, दिइहाल्यो ब्याङ्कवालाले। फेरि अर्को ब्याङ्कवाला त्यो ठाउँमा आइदियो, ल दिदीबहिनी मेरो पनि एउटा समूह बनाइदेऊ भनेर उसलाई पनि 10-20 हजार 50 हजार 1 लाख रुपियाँ दियो। फेरि अर्को ब्याङ्कवाला आइदियो, तर त्यसको कहाँबाट त्यो पैसा तिर्छ भनेर त्यो कहिले पनि सम्झाउनु भएको छैन। उता हुँदा हुँदै 10वटा 15वटा 20वटा ब्याङ्कमा गएर फँसिहाल्यो सब। फस्दाखेरि फेरि अब ब्याङ्कवालाले भन्छ कि किस्ता किन तिर्नु भएन, त्यसको घरमा हुज्जत बैज्जत गर्छ, जा वेश्यावृत्ति गरेर ल्या, जा कोठामा बसेर ल्या, अनेक तरिकाको कुराहरू भन्दा भन्दै मान्छेहरू त विचलित भइदियो। कति त घर छाडेर भागिहाल्यो, कतिले आत्महत्या गरिहाल्यो। अब हामीहरूले त्यही देख्दा देख्दै सुन्दा सुन्दै अब हामीहरू त फँसिहालेको छु। कहिले यसैको पैसा लघुवित्तको पैसा तिर्नको लागि हामीहरूलाई कहिले मिटर साउजीहरूसँग पैसा उठाउनु पर्थ्यो, अनि उठाएको पैसा उसलाई तिर्ने हो, फेरि दुवै ठाउँमा गएर फँसिहाल्यो हामी, अनि पैसा तिर्न पाए छैन।
त्यस्तो।
हजुर, जो साल 2 साल जति जति भयो त्यस टाइममा हामीहरूले तिरिसकेको छु, तिर्यो। अनि 79 सालदेखि हामीहरूले पैसा तिर्नु भएको छैन।
ए,
आन्दोलनमा हामीले जाँदाखेरि अब जहाँ सक्छौँ गाली सुन्यो, बेइज्जती सुन्यो, आफ्नो घर छ।
अब के माफ हुनु पर्यो भन्ने हो कि के हो त माग?
हामीहरूको त एउटै कुरो छ कि पुरै माफ हुनु पर्यो,
त्यही हो।
हजुर हजुर, त्यही माग छ, माफै हुनुपर्छ।
माफ हुनु पर्यो, नत्र फँसोको फँसो।
यहाँको नाम?
हमर नाम सुलेखा देवी मुखिया, घर सिरहा जिल्ला, लक्ष्मीपुर पतारी।
सिराहा।
हाँ, सिरहा जिल्ला।
के भएको यहाँको चाहिँ समस्या के?
हमरा बड़ भारी समस्या है। समस्या इएह है, इएह ई मेरो माइक्रो फाइनेंस है ने, ओहीमे से जगह राखिके घरारी राखि कऽ लेलियै आ ओ घरारी बेचै लए लीलाम पर ई चढ़ा देने है। 6 साल किस्ता चलेलियै आ तैयो ई 15 लाख बनौने है आ हमरा 4 आना पाइ नहि है अखनी। तऽ आब 15 लाख रुपैआ मांगै है। 6 साल किस्ता चलेलामे एकरा 7 लाख लेने छलियै आ एकरासँ हिसाब मांगै छियै तऽ हिसाबो नहि देल है। बार बार गेलियै हिसाब मांगै लए हम अपन बेटो लऽ कऽ।
15 लाख लिनुभयो?
नहि, 7 लाख।
ए, 7 लाख लिनुभयो, 15 लाख भन्नु।
7 लेलियै। हँ, 6 साल किस्ता चलेलियै आ तब ई अखन कहै छै ई 15 लाख। एकरासँ हिसाब मांगै छियै तऽ हिसाब नहि दै, भागि जाइ है।
ए,
आ तब ई की करै है तऽ ई लीलामी डाक पर चढ़ा देने है, जमीन बेचै लए तैयार भऽ गेल है। तऽ हमरा खेत पथार नहि है, घर घरारी।
अब के छ त माग?
ओ हम ओकरा कथी कहै छियै जे तू खेत घरारी जे लै छिही आ अथी करै छिही, तू तऽ फँसा देलही जे ले हम धितो पर पाइ दै छियौ। आ ई केना ब्याज देलकै नहि देलकै हमरा आरके थाह नहि रहलियै। सब दिन कहलियै जे ब्याज हिसाब हमरा आरके सुना दे, नहि सुनै, नहि पढ़ल लिखल छै, नहि बुझै छियै। आ ई फँसा कऽ नहि हिसाब देलकै नहि किछो। एखन घरमे गार्जियनो नहि रहऽ दै है। हँ, सभटा घरोमे झगड़ा, बाहरो झगड़ा, तऽ आब कतऽ रहबै, कोन ठिना रहबै? हमरा आरके तऽ कोनो महिला लोकके तऽ कोनो स्थान नहि है। हँ, तऽ ताहि लऽ कऽ हम एहि जे एलियै यऽ। आब ई बालेन सरकारके हमसभ एकटा अथी तरीकासँ मानै छियै। आब ई जे करै, आब हमरा सबके मारि दै चाहे जिया दै, लेकिन एक ई हमरा आरके कोनो ने कोनो जे एकटा तरीका रास्ता देखा दो, बता दो। हम एतबी लए छियै, एकरा लए एलियै यऽ।
हुन्छ, धन्यवाद।
हँ, आँय।
के अरे
माफै करा दियो से
माफ गराइदिनु पर्यो? त्यस
हामीहरू लघुवित्त चाहिँदैन,
लघुवित्त चाहिएन?
चाहिएन, लघुवित्त चाहिँदैन, लघुवित्त कुनै लघुवित्त चाहिँदैन।
राम्रा लघुवित्त त चाहिन्छन् होला,
हामीहरूलाई लघुवित्तलाई धेरै पीडितहरूको मारिसक्यो।
राम्रो काम गर्ने नि होला नि कोही त।
के अब मैले अरूको अब बुद्धि छैन, हामी विदेशमा पन्जाबमा बस्दै थिएँ, काठमाडौँमा बस्दै थिएँ, उता फकाएर पैसा दिइसक्यो। अब पैसा दिँदाखेरि अब उसलाई अब म यताबाट कमाउँदा पठाउँथ्यो, अब छोराछोरीलाई पढाउन सकेन, छोराछोरी पनि त्यस्तै भयो। अब पुगेन हामीहरूको, अब आफ्नै खर्च पनि पुग्दैन। अनि त्यो पनि आउँछ त गाली गर्छ, बेइज्जती गर्छ बुढीको। अनि घरमा हेर्न जान्छ, घर पसेर कहाँ गयो, कहाँ लुकायो, चौक आफ्नो यो खाटमुनि हेर्न जान्छ, कहाँ लुकायो, त्यस्तो त्यस्तो गरिरहेछ यिनीहरू। अब यो लघुवित्तको मान्छेहरू त्यही न, हामीहरूलाई लघुवित्त चाहिँदैन, चाहिँदैन, लघुवित्त चाहिँदैन।
त्यही भएर चाहिएन।
उसलाई एकैचोटि सरकारलाई म आग्रह गरिरहेको छु, हामीहरूलाई माफ गरिदिनु, जति लघुवित्त छ सबैलाई माफ गरिदिनु एकैचोटि, अरू मलाई चाहिँदैन।
हुन्छ, हस् हस्।
हस्।
त्यसैले वास्तवमा यहाँ बसेका विरोध गर्न आएका सहकारी पीडितहरूले सहकारी सञ्चालकहरूको विश्वास गरे गरेनन् त्यो फरक पाटो भयो। कसले कसरी झुक्काएर उनीहरूलाई रकम राख्न लगायो त्यो अर्कै पाटो भयो। तर वास्तवमा यसलाई सरकारको तर्फबाट हेर्ने हो भने, सरकारको नजरबाट हेर्ने हो भने उनीहरूले विश्वास कसलाई गरे? विश्वास उनीहरूले सरकारलाई गरे। तीन खम्बे अर्थनीति थियो, निजी, सार्वजनिक र सहकारी। अब सरकारको नियमअनुसार प्रचलित ऐन कानुन बमोजिम स्थापित संस्थालाई त्यहाँ बचत गर्दै गर्दाखेरि मेरो बचत सुरक्षित हुन्छ भन्ने विश्वास पनि हुनसक्छ। यद्यपि त्यो अनुगमन भयो भएन, निरीक्षण भयो भएन, सहकारी संस्थाहरूले ब्याङ्किङ कारोबार गर्न मिल्ने हो कि नमिल्ने हो, सहकारीको मर्म के हो, यो विषयमा पर्याप्त बहस गर्न सकिन्छ। तर वास्तवमा उनीहरूले सहकारी पीडितहरूले विश्वास कसलाई गरे? रकम जम्मा गर्दै गर्दा चाहे त्यो ठुलो परिमाणमा होस् चाहे त्यो सानो परिमाणमा होस्, ठुलो परिमाणमा रकम जम्मा गर्नेहरूमाथि प्रश्न छ, तर त्यो रकम कहाँबाट आयो, रकमको स्रोत खोज्ने काम फेरि पनि सरकारकै हो। त्यसै वास्तवमा विश्वासकै कुरो गरिराखेको छु। वास्तवमा उनीहरूले विश्वास कसलाई गरे भन्दा उनीहरूले विश्वास सरकारलाई गरे, सरकारको ऐन नियम प्रचलित कानुन बमोजिम स्थापित संस्थाहरूलाई विश्वास गरे, त्यही विश्वासको भरमा उनीहरूले त्यहाँ रकम जम्मा गरेका हुन् र बिस्तारै बिस्तारै उनीहरू अहिले षड्यन्त्रको शिकार भए अथवा फस्दै गए र समस्यामा जेलिँदै जेलिँदै गइसकेपछि उनीहरू सडकमा आउन बाध्य भएका छन्। वास्तवमा उनीहरू पीडित हुन् कि होइनन् भन्दा उनीहरू पीडित हुन्, उनीहरूले रकम राखेकै हुन्। अब त्यो अवस्थामा राज्यको प्रमुख दायित्व, एकमात्र दायित्व के हो भने पीडितहरूलाई न्याय दिने हो, पीडकहरूलाई सजाय दिने हो। कतिपय पीडकहरू अहिले जेलभित्र छन्, यद्यपि उनीहरूलाई जेलमा थुनेर मात्रै पनि, थुन्नु मात्रै समाधान होइन, बरु उनीहरूलाई बाहिर राखेर रकम फिर्ता गर्ने वातावरण बनाउने हो। चाहे उनीहरूको सम्पत्ति जायजेथा कब्जा गरेर हुन्छ अथवा अन्य कुन तरिकाले हुन्छ, रकम फिर्ताको प्रत्याभूति गर्ने हो। त्यसै कारण यहाँ सुन्दा पनि अचम्म लाग्छ कि 2-4 हजारदेखि लिएर 11-12 करोडसम्म रकम डुबेकाहरू छन्। यिनीहरूले न्याय पाउन्। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।